हामी यतिखेर प्रत्यक्ष प्रसारणमा छौँ। तपाईँहरूलाई हामी देखाउन चाहन्छौँ। हेर्नुहोस् कस्तो अवस्था छ, हेर्नुहोस् यहाँ अहिलेको अवस्था। आज तपाईँहरूलाई हामी देखाइरहेका छौँ। हेर्नुहोस् त्यहाँको अवस्था।
आज दिउँसोदेखि भीषण पानी परेर काठमाडौँको हालत चाहिँ यस्तो भएको छ। अहिले 5:30 भएको छ समय हेर्दाखेरि। म अहिले यता कालीमाटी साइडबाट बालाजुतर्फ जाँदै थिएँ। हेर्नुहोस् त्यहाँ आमामा विष्णुमती नदीको हालत कस्तो छ। माथिदेखि नै कन्टिन्यू पानी परेर होला स्थिति यस्तो भइरहेछ, ओभरफ्लो होला जस्तो भइरहेछ। दिउँसो 3-4 बजीतिर एकदमै ठुलो पानी परेको थियो। सोचिरहेको थिएँ 1-1.5 घन्टा यस्तै पऱ्यो भने त तनावग्रस्त हुन्छ होला भनेर झन् फेरि 5 बजीतिर त्यस्तै परेर आमामा माथि यो जलमको साइडतिरबाट नि सबै खोलाहरू मिसिएर यहाँ आउने गर्छ। त्यो भएर कालीमाटी साइडतिर झन् ठुलो पुरै पानीहरू भरेर हेर्नुहोस् त अवस्था कस्तो छ। त्यही भएर बेलैमा चाहिँ वरिपरि घरहरू हटाएर जुन अहिले रोड बनाएको छ यस्तै बालाजु एरिया पनि बनाउन आवश्यक छ। र हामी आशा गरौँ कि यो रातभरि यसरी नपरोस्। अहिले पनि कन्टिन्यू परिरहेको छ। यसरी परिरह्यो भने त माथिदेखि नै पऱ्यो भने त धेरै डेन्जर हुन्छ। पुरै बाढी चाहिँ रोडमै आउने अवस्था छ त। हेर्नुहोस्, यत्रो सफा गर्दा यत्रो व्यवस्थित गर्दा पनि यस्तो छ भने पहिला जस्तो लथालिङ्ग पाराले झन् धेरै गाह्रो हुने अवस्था थियो। अब म यहाँबाट सिधा बिस्तारै बिस्तारै माथि बालाजुतर्फ जाँदैछु। त्यहाँबाट गुम्बा एरिया सब एरिया कभर गर्नेवाला छु, किनकि म बसाइ नै त्यति हो भने चाहिँ तलबाट जाँदाखेरि सबै खोला छेउछेउ जानुपर्ने हुन्छ। त्यो कारणले गर्दा तपाईँहरूले सम्पूर्ण अपडेट पाउनुहुनेछ है त। हेर्नुहोस् र हेर्नुहोस्, आमामामा कस्तो भएको छ हेर, हल्का मात्रै 1-2 फिट मात्रै बाँकी छ। अब एकछिन परिरह्यो भने त्यो पुरै भरेर रोडमै आउन बाहेक अरू कुनै अप्सनै छैन। हेर्नुहोस्, पहिला गाउँहरूतिर मात्रै यस्तो खोला उफ्रियो भन्थ्यो, अहिले सहरतिर पनि त्यस्तै अवस्था भएको छ होइन। अब मान्छेको चाप त्यस्तै बढ्दैछ। यही पाराले त पछि त बेलामा व्यवस्थित गर्न सकेन भने त धेरै गाह्रो हुन्छ। अहिले चाहिँ खोला छेउमा सेफ्टीको लागि भने पनि पुरा तारबार लगाएको अवस्था रह्यो। त्यो कारणले गर्दाखेरि फोहोर फाल्नु पनि नपाइने र अलिक सेफ्टी पनि भएको अवस्था छ। र यो चाहिँ अहिले बालाजु र पुग्न पुग्न लागेमा त्योभन्दा मुनिसम्म अहिलेको स्थिति यस्तै नै भइरहेछ। ल यहाँ कति थोरै मात्रै बाँकी छ यहाँ पुरै डिलमै आउनको लागि। मन्दिर छेउमा पार्कहरू सबै व्यवस्थापन गरेको छ अहिले चाहिँ। जे होस् अहिले यो एरियामा चाहिँ बाढी रोडमै आए पनि मान्छेहरू चाहिँ सेफै हुन्छन्। त्यस्तो पसलहरूतिर छिर्ने त बगाइहाल्ने चाहिँ हुँदैन, पसलतिर चाहिँ अलिअलि छिर्ला। यस्तो परिरहेछ। जे होस् बालाजु मन्दिरलाई चाहिँ धेरै नै व्यवस्थापन गरिसकेको अवस्था रहेछ। पहिला नै यो संरचनाहरू बनाउनु नदिएर अब यो गुम्बा एरियातिर चाहिँ भत्काउन चाहिँ भत्कायो, तर यस्तै पार्कहरू यताउता बनाउन चाहिँ अझै बाँकी छ। यस्तो बनाएपछि चाहिँ यस्तै राम्रो हुन्छ। अब फेरि यो यसो पुलबाट हेरौँ है त, लाइभ खोलाको के छ स्थिति। भयङ्कर भइरहेको छ नि, भयङ्कर। आमामामा। अनि यसरी तारबार लगाएन भने त मान्छे कति सुसाइड पनि गर्छ। त्यो भएर एकदम सेफ्टी बनाएको छ। यो पक्ष चाहिँ एकदम मान्नै पर्छ। जुन सकारात्मक चिजहरूलाई हामीले चाहिँ अलिकता प्रशंसा पनि गर्न सक्नुपर्छ। ल हेर्नुहोस्, यसरी खुल्लै राख्यो भने त धेरै डेन्जर हुन्छ। त्यो भएर तारबार बारेर एकदम सेफ्टी बनाइएको छ। यस्तो पार्कहरू बिहानमा बेलुकामा चट्टै यसरी बस्नलाई। आमामा स्थिति के हो, पुरै तलको जो पिल्लर छ त्यो नै भत्कल जस्तो गरेको छ यार। आमा, पानीको फ्लो फेरि कम डेन्जर हुन्छ। प्राकृतिकसँग कसले जुझ्न सक्ने, कतिखेर के हुन्छ थाहा नै हुँदैन, कस्तो कस्तो खतरनाक बगिदिन्छ।
कस्तो पऱ्यो के पानी पनि आम्मामा, काठमाडौँमा यस्तो ठुलो परेपछि त अनि खतम आउँदैन। यहाँ त यस्तो भनेपछि अरू माइतीघर एरिया अरू अरू ठाउँमा त आज लाग्छ धेरै ठाउँमा डुबायो होला। अहिले एकछिनपछि न्युजमा आउँछ होला। अहिले यो खोला साइडमा त यस्तो छ, उता धोबी खोलातिर त्यस्तै भयो होला। झन् चोभारतिर त आम्मामा सबै जम्मा भएर एकै ठाउँमा पानी जम्मा हुन्छ, त्यसपछि झन् स्थिति त के हो के होला हेर्नुहोस् त। आमामा। अहिले चाहिँ बेलुकाको 6 जति बजिसकेको छ। अहिले म आएको छु यहाँ गुम्बा एरिया, त्यहाँ नि हेर्दैछु कस्तो हेर्नु माथिबाट आएको सानो खोला पनि यत्रो ठुलो भएको छ यार। आमामामा, कमिलाले तर्ने खोला पनि यो चाहिँ जरङको नेपालटार साइडबाट आउने खोला हो, सानो खोला। अनि उताबाट फेरि बानियाटारतिर पनि आएको खोला, दुईवटा खोला मिसिएर अनि फेरि बसपार्कतर्फ बग्ने गर्छ। पानीको बहाव यस्तै बढ्दै भने त 2 फिट माथि गयो भने त पुलै छुने अवस्था छ होला। कस्तो यो त सानो खोला पनि यस्तै भएको छ त अनि भनेपछि आज त चारैतिर यस्तो ठुलो पानी परिरहेको छ, नत्र कुनै एरिया परेको कुनै नपरेको भएर यति साह्रो चाहिँ हुने थिएन होइन। मामा कौन ठुलो छ त पानी, सधैँ यस्तै कञ्चन पानी बग्ने भए त कति आनन्द हुन्थ्यो का। के गर्ने, यो बर्खा टाइममा मात्र हो, अरू बेला त कालो लेदो ढल्को मात्रै बग्छ, डुङ डुङ गनाउने। अब यसलाई छिटोभन्दा छिटो चाहिँ सरकारले व्यवस्थित बनाउनुपर्छ। अब नयाँ सरकारले यसलाई अलिक सरसफाइ वरिपरि जाली लगाएर तलतिर जस्तै, अनि मान्छेले फोहोर सोहोर फाल्न पनि पाउँदैन। हेर्नु त यहाँ पानी परेपछि त्यस्तै जाम। अब यो नयाँ बनेको गुम्बा छेउको पुल छ, त्यहाँबाट पनि हेरौँ न, ठ्याक्क दोभान छ त्यहाँ चाहिँ, उता बानियाटारबाट आउने अनि यता माथि चरङतिरबाट आउनेको सङ्गम टक्क दुईवटा, त्यसपछि फेरि त्यहाँबाट मिसिएर अनि तलतिर जाने गर्छ। अघि नै जुन मैले देखाएको थिएँ, त्यही भएर त्यहाँ चाहिँ धेरै ठुलो भएको कारण चाहिँ त्यो हो। यहाँको दुईवटा खोला उताको मैपीतिरको तिनवटै मिसिएर बालाजु मुनिबाट अनि जान्छ फेरि। हेर्नु त दुईवटा खोला मिसिएपछिको अवस्था कस्तो छ। र यहाँ उतापट्टि चाहिँ अलिक गुम्बा एरियातिर पुरै खाली हुनुको कारण चाहिँ अस्ति नै डोजर लगाएर, नत्र भने यो छेउछाउको एरिया त धेरै डेन्जर थियो नि, कतिखेर के हुने थाहा नै छैन। अझै पनि यहाँ बसपार्क एरियातिर त डेन्जरै छ, कतिचोटि पानी पुरै ओभरफ्लो भएर गइरहेको हुन्छ। यहाँतिर मन्दिर अलिअलि संरचना थियो, त्यो सबै भत्काएर जो सुकुम्बासी बस्तीहरू सबै त्यहाँ हटाइसकेको अवस्था छ। यति भएपछि जे होस् मान्छे त सेफ हुन्छ नि, पानी ओभरफ्लो भए पनि यस्तो यस्तो हुन्छ। अनि राति यसरी आएर चाहिँ पुरै घरभित्र पानी छिरेर वरिपरिको सबै संरचना नै बगाइहालिन्छ। त्यही भएर यो खोला छेउको वरिपरि चाहिँ बस्तीहरू हटाउनु र एकदम उपयुक्त छ। अब यहाँ पार्कहरू त्यस्तै तलतिर बालाजी मन्दिर जस्तै गरेर व्यवस्थित बनाउनु पर्छ, सायद त्यस्तै बन्छ होला। त्यहाँतिर पार्कहरू, एक्सर्साइज गर्ने मेसिनहरू चाहिँ राखिसकेको छ। यस्तै छ। अहिले चाहिँ तपाईँको 6 पनि बजिसकेको छ, रातिको भइसक्यो, फेरि पनि कन्टिन्यू परिरहेको छ पानी, रोकेको छैन। बसपातिर चाहिँ यस्तो अवस्था छ, पुरै पानीमा भरेला भरेला जस्तो अवस्थामा बगिरहेछ खोलाहरू। घुमाइरहेको वरिपरिको पार्टीहरू सबै भत्काएपछि अहिले खुल्ला यस्तो भएको छ। नयाँ अपडेट। सो यस्तै भिडियोको लागि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्दै गर्नुहोला।